दर्शकवृन्द नमस्कार। चर्चित लोकदोहोरी गायिका दोहोरीकी क्विन जेरी बानिया यति बेला धेरै तनावमा रहेकी छन्। उनको डिभोर्स हुने भन्ने कुरा पक्का पक्की नै भएको छ। 5 वर्ष लामो प्रेम सम्बन्धपछि धुमधामसँग बिहे गरेका जेरी बानिया र शङ्कर छेत्री अन्ततः छुट्टिँदैछन्। आदर्श जोडीको उपमा पाएको यो जोडीको विवाह भएको 2.5 वर्ष पुग्दा सम्बन्ध डिभोर्ससम्म पुगेको समाचार अहिले भाइरल भइरहेको छ। सम्बन्ध विच्छेद गर्नको लागि त्यति सजिलो छैन, त्यही भएर नै होला जेरी धेरै दुखी देखिन्छन्। तर गायक शङ्कर छेत्री भने धेरै आत्तिएको जस्तो देखिन्छन्। शङ्करमाथि सामाजिक सञ्जालभरि नकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। शङ्करलाई धेरै दर्शकहरूले गाली गरिरहनु भएको छ, नकारात्मक टिप्पणी आइरहेको छ। नकारात्मक टिप्पणी आइरहँदा जेरीले भने आपसी समझदारीमा नै सम्बन्धलाई पूर्ण विराम दिन लागि शङ्करमाथि कुनै पनि नकारात्मक टिप्पणी नगर्न आग्रह गरेकी छन्। उनले आग्रहसँगै एक खुलासा पनि गरेकी छिन् कि उनी डिभोर्स भएपछि आफू विदेशिने भनेर। उनले डिभोर्सपछि म विदेश जाने निश्चित छ भनेकी छिन्। उनले गरेको यो खुलासाले उनका फ्यान र शुभचिन्तकहरू दुखी भएका छन्। जेरीलाई दोहोरी क्षेत्रमा धेरै रुचाइएको गायिका हुन्। उनलाई दोहोरीको क्विन पनि भनिन्छ। धेरै दर्शकहरूले सामाजिक सञ्जालमा कमेन्ट गरिराखेका छन् कि शङ्करलाई जेरीले स्थापित गराएको हो भनेर। यो भनिरहँदा यो कुरालाई भने शङ्करले स्वीकार गरिरहेका छैनन्। उनले कसैको सहाराले मात्र सफल भइन्छ भन्ने गलत हो भनेर भनिरहेका छन्। आफ्नो क्षमता पनि चाहिन्छ, मेरो कारणले पनि उहाँलाई हेल्प भयो होला भनेर पनि भनेका छन्। उनले रिसाउँदै भनेका थिए, सङ्गतले मात्र हुन्छ भने तपाईँ पनि आउनुहोस्, जेरीसँग सङ्गत गर्नुहोस्, अगाडि बढ्नुहोस्, भोलि बुझ्नुहुन्छ मेरो क्षमता कति छ, भविष्यले बुझाउँछ भन्दै उनी आवेशमा आएका थिए। यता जेरीले पनि सङ्घर्षको अवस्थामा आफूहरू भेट भएको भन्दै दुवैजना एकअर्काको सहारा बनेको उल्लेख गरेकी थिइन्। जेरी र शङ्कर सम्बन्ध विच्छेद टुङ्गाउनका लागि बिहिबार अदालत गएका थिए। जेरीले धेरै अन्तर्वार्तामा डिभोर्सको चाहना मेरो भन्दा उहाँको बढी हो, डिभोर्स हुँदा म जति उहाँ दुखी हुनुहुन्न होला, उहाँको अरू इच्छा पूरा गरिदिन नसके पनि यो इच्छा समयमै पूरा गरिदिन्छु भनेर अघि बढेको हो। समयले नै त्यसरी अगाडि बढाइसकेपछि आत्मसात गर्न सक्न पर्दो रहेछ भनेर पनि भनिराखेकी छिन्। उनीहरूको बारेमा एक कानुन व्यवसायीलाई सोधिएको प्रश्नमा ती कानुन व्यवसायीले भनेका छन्, जेरी र शङ्कर मिलेर बस्न सक्ने स्थिति नै छैन, उहाँहरूको सँगै बस्ने स्थिति नै नभएको कारण उहाँहरू डिभोर्स गर्न आउनु भएको हो भनेर पनि बताएका छन्। जेरी र शङ्करलाई बच्चाको लागि र बाँकी जीवनको लागि तपाईँहरू मिल्नुपर्छ भन्दा पनि उहाँहरू मिल्न नचाहेको देखियो भनेर कानुन व्यवसायीले बताएका छन्। कानुन व्यवसायीसँग सोधिएको अर्को प्रश्न छोरी कोसँग रहन्छन् बस्छिन् भन्ने प्रश्नमा कानुन व्यवसायीले छोरी 5 वर्ष नपुगेसम्म कानुनी रूपमा आमासँगै रहने र पछि छोरीको कुरा हुन्छ, भोलि जोसँग पनि हुन सक्छिन् भनेर पनि बताएका छन्। जेरी र शङ्कर सम्बन्ध विच्छेद टुङ्गाउनका लागि बिहिबार अदालत गएका थिए। उनीहरूको डिभोर्सको कुरा बिहिबार बाहिरिएको थियो, तर एउटा सानो भाषिक बेहोरा नमिलेर उनीहरूले सम्बन्ध विच्छेदमा हस्ताक्षर गर्न भने पाएका थिएनन्। सम्भवतः बुझिएअनुसार तिहार सकिए लगत्तै उनीहरूको डिभोर्स हुने पक्का पक्की नै भएको छ। शङ्करले धेरै दर्शक श्रोताले गाली गरिरहँदा उनले भनेका छन्, मैले मात्र सोचेर भएको डिसिजन होइन यो, बाहिरबाट हेर्नेहरूलाई आन्तरिक कुरा थाहा नहुन सक्छ, हाम्रो दुश्मनी भएको होइन, सहमतिमै हो। वैचारिक कुरा नमिल्न थालेपछि सधैँ झैझगडा भएर बस्नुभन्दा सरसल्लाहमै अलग भएका हौँ भनेर भनेका छन्। र बच्चाको विषयमा धेरैले चिन्ता प्रकट गर्नुभएको छ। बच्चाका लागि भोलि के गर्ने भन्ने हामीले पक्कै सोचेका छौँ, सबै कुरा सल्लाह गरेर बुझेर अगाडि बढिरहेका छौँ, अरूभन्दा हामी नै बढी चिन्तित छौँ भनेर पनि भनेका छन्। तर
बताएका छन्।